नमस्कार अनि हार्दिक स्वागत छ। क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ तपाईँ, साथमा छु म प्रणव। आज म तपाईँलाई सन्नी लियोनीको बारेमा जानकारी दिँदैछु। भारतीय नायिका सन्नी लियोनीले नेपाली चलचित्रको एक गीतमा अभिनय गरेकी छिन्। 2 करोड भारतीय रुपैयाँ बुझेर बलिउड अभिनेत्री सन्नी लियोनी नृत्य गरेको नेपाली फिल्म पासवर्डको पहिलो गीत सार्वजनिक भएको छ। यो कन्टेन्ट सुरु गर्नुभन्दा अगाडि तपाईँले हाम्रो यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।
आजको शाम बेबे, सबलाई सलाम बेबे, सन्नी हो नाम बेबे, ल्याउ पियो जाम बेबे, भुलिदेऊ अरूलाई, देखेपछि मलाई, रङ्गीन रङ्गीन बनाइदेऊ आजको यो रात। न्यानो, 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 न्यानो।
ओके, दुर्गा खरेलको यो आवाज तपाईँले सुन्नुभयो। मेरो नाम सन्नी बोलको गीतमा अर्जुन पोखरेलले सङ्गीत भरेका छन्। गायिका दुर्गा खरेलको स्वर रहेको गीतमा विक्रम जोशीको शब्द रहेको छ। गीतको भिडियोमा सन्नी लियोनी बोल ठुम्कामा देखा परेकी छिन्। बिहिबार राजधानीमा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको गीतमा सन्नीलाई 200 भन्दा बढी डान्सरले साथ दिएका छन्। गीतको कोरियोग्राफी विष्णु देवालले गरेका हुन्, जो बलिउडका प्रख्यात डान्सर कोरियोग्राफर हुन्। उनले सलमान खान, शाहरुख खानलाई पनि नचाइरहेका छन्। गीतको भिडियोमा मेकिङ गजबकै देखिन्छ। गीतमा सन्नीसँग फिल्मका लिड अभिनेता विक्रम जोशी विक्कीले पनि नृत्य गरेका छन्। अभिनेता अनुविक्रम शाही र कलाकार बुद्धि तामाङले पनि गीतमा देख्न सकिन्छ। पासवर्डको कथा र स्क्रिन प्ले माग अनुरूप नै सन्नीलाई गीतमा नृत्य गराइएको निर्देशक सम्राट बस्नेतले बताए। उनले यो फिल्मबाट निर्देशनमा डेब्यू गरेका छन्। फिल्म एभी इन्टरनेसनलको ब्यानरमा बनेको फिल्मका अभिनेता भने अनुविक्रम शाही नेगेटिभ रोलमा देखिएका छन्। यसलाई हिरालाल जोशी र अमित बस्नेतले निर्माण गरेका हुन्। फिल्मका कार्यकारी निर्माता अंकित गौतम हुन्। फिल्ममा सौरभ लामाको छायाङ्कन, रविन्द्र झा, प्रवीण खतिवडा, लिसा सुनारको प्रमुख अभिनय देख्न पाइनेछ। भाद्र 27 गतेबाट प्रदर्शनमा हुने यो चलचित्रको केही फुटेज र केही जानकारी अबको क्रममा मात्र क्या रमाइलो टिभी मार्फत तपाईँका लागि।
कसलाई चाहियो? एकचोटि सनी लियोनीको पक्षको हात हेरौँ त, उठोस् त माथि। सनी लियोनी पक्ष। गुड। ठिक छ। दुईटा हो? सुभाष मेचे झापादेखि किन आयो यो भाइ भनेको त हातै उठाउन रहेछ नि त। ठिक छ ल। हामी सनी लियोनी पनि बोलाउँछौँ, अहिलेलाई होइन, फिल्मको प्रिमियरको बेला।
त्यो दिन हामीले त चिन्दैन त फेरि।
गर्लफ्रेन्ड छ भाइ? बिहे गरे हो? सबलाई छुट छ, गर्लफ्रेन्ड हुनेलाई पनि छुट छ, विवाहितलाई पनि छुट छ, सनी लियोनी मन पराउँछु भन्न पाइन्छ।
दाइले आफ्नै बाटो खोले जस्तो छ कि।
मैले पनि भन्नु खोजेको हो। किन म त पासवर्डको एउटा मेम्बर भइसके पछाडि सनी लियोनी त मेरो लागि त कलाकार भएन, अनि उत्तिकै रूपमा मैले कुरा गर्नु परेन। त्यसै कारणले सनी लियोनीको पक्षमा धेरै हात उठेका कारण जोरदार ताली है। आज सनी लियोनीकै गीत हामी हेर्दैछौँ अनि सनी लियोनीका लागि यो गीत गजबको तयार गरिदिने अर्जुन पोखरेल, लोकप्रिय सङ्गीतकारका लागि जोरदार। अर्जुन भाइ, एकचोटि हेलो भनिदिउँ। अर्जुन भाइले उहाँ हेलो भन्नुभयो। गुड। अब सनी लियोनीका लागि गीत गाइदिने कसको स्वरमा लिपसिङ छ त? र यी तिनैवटा कुरा भइसके पछाडिको मुख्य कुरा के हो भन्दा यो एउटा नेपाली फिल्म हो। नेपाली फिल्म हुनका लागि अथवा एउटा राम्रो फिल्म हुनका लागि जे जे कुरा चाहिने हो, त्यो सबै कुराको मिश्रणबाट बनाएको छ फिल्म पासवर्ड। र पासवर्डको सुटिङ कहाँ भन्दा युकेमा हो, नेपालमा हो। र युकेको लन्डन, स्कटल्यान्ड, वेल्समा यसको सुटिङ भएको छ। अनि नेपाल मैले भनि नै हालेँ। अब यो फिल्मको आज हामी गीत तपाईँहरूलाई देखाउँछौँ। एउटा गीत, जुन गीतमा सनी लियोनीको डान्स हामी हेर्न सक्छौँ। यो गीत नै हो मुख्य आज तपाईँहरूलाई देखाउन लागेको। र म यो टिमलाई, यो ब्यानरलाई म तपाईँहरूमा चिनाउँछु। एभी इन्टरनेसनल यो ब्यानर हो र यो ब्यानरले पहिलो यो फिल्म बनाएको छ पासवर्ड। र यो फिल्मको डिरेक्टरमा सम्राट बस्नेत, सम्राटलाई म अगाडि बोलाउँछु। फाइट डिरेक्टरको रूपमा चिनेको हो। 30-35 वटा भन्दा बढी फिल्ममा फाइट डाइरेक्सन गरिसकेका छ सम्राटले। अब सम्राट यो फिल्मबाट डिरेक्टरको रूपमा पनि पहिलो फिल्म हो सम्राटको पासवर्ड। सम्राटलाई धेरै धेरै बधाई र सफलताको शुभकामना। अब यो फिल्म कसले बनायो? अमितजी। उहाँ ह्यान्डसम प्रोड्युसर, अफर आउँदा पनि फिल्म नखेलेको प्रोड्युसर, त्यो पनि नेपालबाट होइन, बलिउडबाट अफर आइसक्यो। मेरो काम फिल्म बनाउनु हो, लगानी गर्नु हो, फिल्मलाई कसरी चलाउने त्यतातिर विचार गर्ने हो भनेर उहाँले फिल्म खेल्नु भएको छैन। यो अब उहाँको बारेमा यति कुरा भनेपछि अरू थप चिनाउँछु है।
अमित बस्नेत अब नेपाली फिल्ममा उहाँ भित्रिनु भएको छ as a producer, film maker, banner wise एभी इन्टरनेसनलबाट। र उहाँलाई चिनाउनलाई तपाईँहरूलाई त बडो सजिलो छ। हामी हिन्दी फिल्मको बारेमा बढी जानकारी राख्छौँ नै, केही त्यस्ता नाम चलेका फिल्महरूभन्दा हामी सरर सबै कुरा सम्झिहाल्छौँ। उहाँ बलिउडमा कुन रूपमा काम गर्नुहुन्छ भन्दा एज अ को प्रोड्युसरको रूपमा काम गर्नुहुन्छ बलिउडका लागि र फाइनेन्स कन्ट्रोलरको रूपमा काम गर्नुहुन्छ। र विशेषतः युकेमा सुटिङ हुने हिन्दी फिल्महरू अधिकांश फिल्मको उहाँ फाइनेन्स कन्ट्रोलर हो, को प्रोड्युसरको रूपमा उहाँ काम गर्नुहुन्छ। यहाँहरूले त्यो स्क्रोलिङ आउँदाखेरि, फिल्मको कास्टिङ आउँदाखेरि पनि यो नाम तपाईँहरूले याद गर्न सक्नुहुन्छ, अमित बस्नेत भनेर। अब उहाँले के के फिल्ममा काम गर्नुभयो त, त्यो नाम पनि म यहाँहरूलाई भनौँ, केही नामहरू। गोल्ड, अक्षय कुमारको गोल्ड हामीलाई थाहा छ। गोल्डमा उहाँले यो रूपमा काम गर्नुभएको छ एज अ को प्रोड्युसर अथवा भनौँ फाइनेन्स कन्ट्रोलरको रूपमा। रावण, धेरै अगाडिको फिल्म हो, शाहरुख खानको फिल्म रावण। त्यस्तै गरी हाउसफुल 4 हामीलाई थाहा छ, हाउसफुल 4मा पनि हुनुहुन्छ। र अहिले किक भन्यो भने अझ बढी यहाँलाई याद हुन्छ, सलमान खानको फिल्म। यो त मैले केही नाम चलेका फिल्म मात्र भने, 35 वटा भन्दा बढी हिन्दी फिल्ममा उहाँ जोडिसक्नु भएको छ, उहीँ बस्नुहुन्छ। ढुक्क लाग्यो मलाई। म बोल्दै जान्छु, तपाईँ त्यो भन्दै जानुहोस्, सुहाउँछ पनि। अब यो फिल्मको को प्रोड्युसरमा हुनुहुन्छ अजित कुमार थापा। अजितजी। फिल्मको एक्जिक्युटिभ प्रोड्युसरमा हुनुहुन्छ अङ्कित गौतम। अङ्कितजी, आउनुहोस्। के एक्सिडेन्टमा पर्नुभयो? शीघ्र स्वास्थ्य लाभको कामना। हस्, मैले एकछिन मात्रै उभ्याउँछु, टिम मात्रै चिनाउँछु, त्यसपछि म तपाईँलाई यथास्थानमै आसन ग्रहण गराइहाल्छु। अब यो फिल्मको कलाकारमा को को हुनुहुन्छ भन्दा विक्रम दास जोशी, जसलाई हामी विक्की भनेर चिन्छौँ, र योभन्दा अगाडि ह्याप्पी डेज उहाँको फिल्म आयो। अब अहिले पासवर्ड र पासवर्ड पछि हेलो जिन्दगी उहाँको आउँदैछ। विक्रम दास जोशी यो फिल्मको कलाकार। यता बसौँ। अब अर्को कलाकार, नव कलाकार तपाईँहरूलाई पहिलोचोटि भेटाउँदैछु, परी राणा। परीजी, मान्छे पनि परी जस्तै हुनुहुन्छ, होइन? परीजीलाई त्यता राख्न पाइँदैन, परीजीलाई चाहिँ अमितजीको छेउमा राख्नुपर्छ। आहा, कति सुहाएको जोडी है, जोडी साँच्चीकै सुहाएको छ। यो रिलका लागि, भन्नका लागि मात्र होइन, रियलमा पनि सुहाएको जोडी हो। अब फेरि तपाईँले बुझ्नुहोला, गीतसँग सम्बन्धित तपाईँ हुनुहुन्छ, आउनुहोस्। अब म्युजिक एरेन्जरमा हुनुहुन्छ महाराज थापा। महाराजजी, म टिम चिनाउँदै जान्छु, अलिकति लामो लाइन बन्दै जान्छ। यो चिनाउने काम सक्ने बित्तिकै हामी गीत हेरिहाल्छौँ। प्रोडक्सन म्यानेजरमा हुनुहुन्छ विक्रम पण्डित। विक्रमजी आजकै कार्यक्रमका लागि भनेर नयाँ सुट लाउनु भएको छ, सुहाएको छ। र विक्रमजी कलाकार पनि हो है, फेरि उहाँलाई प्रोडक्सन म्यानेजरको रूपमा मात्र नचिनौँ, उहाँ राम्रो अभिनय गर्ने कलाकार पनि हो। यो फिल्ममा चाहिँ खेल्नु भएन, होइन विक्रमजी? हेर आफ्नैमा चाहिँ, तर उहाँले दुई चारवटा फिल्म पहिला नै खेलिसक्नु भएको छ। 12-13 वर्ष भयो यो क्षेत्रमा हुनुहुन्छ, उहाँ लागिरहनु भएको छ। र अर्को हुनुहुन्छ प्रोडक्सन म्यानेजरमा विनोद सुवेदी क्षितिज। विनोद भाइ, उहाँ अनुपस्थित। कोरियोग्राफरमा हुनुहुन्छ कविराज गहतराज, रामजी लामा यहाँ अगाडि हुनुहुन्छ। मैले जेठो भन्दा गाह्रो भयो? नमानौँ, अहिले झन् यङ हुँदै जानुभएको छ। उमेर भनेको जस्ट नम्बर न हो। डब्बु छेत्री, जो आफैमा पनि राम्रो निर्देशक हुनुहुन्छ, गीतकार हुनुहुन्छ। डब्बुजी, thank you. तपाईँको नाम लिइसकेपछि सबैको लिएको बराबर नै हो। त्यस्तै गरी प्रमोद अग्रहरी, हाम्रो कलाकार, सशक्त अभिनय गर्ने प्रमोदजी आउनु भएको छ। Thank you यो उपस्थितिका लागि। सुभाष मेचे, सुभाषजी झापादेखि आइपुग्नु भएको छ, बडो राम्रो कलाकार। त्यस्तै गरी टेके पौरखी, जो फिल्म डिरेक्टर हुनुहुन्छ, अहिले माया पिरिम उहाँको रिलिजको तर्खरमा छ, टेके भाइ। अब राजकुमार।
सम्पूर्ण मित्रजनहरू भन्छु, विशेष गरेर मेरो भाषामा मित्रजन आउँछ। नमस्कार भन्न चाहन्छु, तपाईँहरूको उपस्थितिको लागि आभारी छौँ। म पनि चलचित्र पासवर्डको एउटा टिम मेम्बर हुँ। विशेष गरी म अमितजीलाई धन्यवाद दिन चाहन्छु कि नेपाली चलचित्र क्षेत्रमा उहाँलाई हामीले एकदम दिल खोलेर स्वागत गर्नुपर्छ जस्तो लाग्छ। किनकि यसको मतलब यो होइन कि उहाँले सनी लियोन लिएर आउनुभयो, यसको मतलब यो हो कि नेपाली मेकरलाई इन्टरनेसनल लेभलको एउटा काम गर्ने मौका दिनुभयो, अथवा भनौँ नेपाली चलचित्रमा जुन किसिमको लगानी गरेर आउनु भएको छ, आगामी दिनमा योभन्दा उच्च लगानी भएका चलचित्रमा हामीले काम गर्न पाउनेछौँ र हाम्रो अडियो अथवा भिडियो अन्तर्राष्ट्रिय लेभलकै हामी बनाउनेछौँ र हामी पनि कला क्षेत्रमा अरू राष्ट्रभन्दा कमी छैनौँ है भनेर देखाउन हामी कलाकर्मीले पाउँछौँ जस्तो लाग्छ। नत्र भने हामीले बनाएका ती गीत, ती सङ्गीत अथवा त्यो कथा एउटा कपीमा अथवा एउटा किबोर्डमा अथवा गिटारमा मात्र सीमित हुनसक्छ। त्यो भएर हामीलाई राम्रो प्रोड्युसरको खाँचो छ। अमितजी, तपाईँलाई विशेष स्वागत गर्न चाहन्छु, तपाईँप्रति आभारी पनि छु। र चलचित्र यसको बारेमा भन्नुपर्दा मलाई सम्राटजीसँग मेरो हाई हेलो मात्र थियो। हामी स्टार मलको त्यही सानो कफी सपमा भेट भयो। होइन, कफी एभिन्यू होइन, म विशेष गरी मेरो स्टुडियोमा चिया लाइन ल्याउने चाहिँ त्यो गौतम बेकरी भन्ने छ, त्यहाँ भयो पहिलो भेट चाहिँ। अनि जब गीत रेकर्ड भइसकेपछि एउटा लेभल देखियो, त्यसपछि कफी एभिन्यूमा हो। त्यसपछि चाहिँ दिनेशजी, अब आज बेलुका खाना व्यवस्था गर्नुहोस् है फेरि। अनि सम्राटजीले भन्नुभयो मलाई, हाम्रोमा सनी लियोनी आउनुहुन्छ, गर्नुहुन्छ, एउटा हामीलाई राम्रो गीत चाहियो, यस काम गर्नुहुन्छ, भिडियोमा नाच्नुहुन्छ, नाच्ने काम गर्नुहुन्छ। यहाँबाट थाहा हुन्छ कि हामी नेपाली कति ट्यालेन्ट छौँ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। अनि त्यसपछि उहाँले भन्दा मलाई सुरुमा विश्वास लागेन, यो हुन पनि सक्छ, नहुन पनि सक्छ कि सनी लियोनलाई लिएर आउनलाई त्यति सजिलो त पक्का पनि छैन। तर जब उहाँहरूको जमर्को यस्तो लाग्यो कि अनि त्यसपछि जब म गीत बनाउन बसेँ, विकीजीलाई सम्झिन चाहन्छु, उहाँले मलाई शब्द पठाउनु भयो, अर्जुनजी 100% सनी लियोन हाम्रो फिल्ममा आउनुहुन्छ र खेल्नुहुन्छ, म काम गर्नुहुन्छ भन्दिनँ, अब खेल्नुहुन्छ, खेल्नुहुन्छ भनेर भनिसकेपछि उहाँले शब्द पठाउनु भयो। त्यो शब्दलाई मैले कम्पोज गरेर एउटा फ्रेमिङ पठाएँ। त्यसपछि उहाँहरूले ओके गर्नुभयो। म महाराज थापा दाईप्रति धेरै आभारी छु कि उहाँले यो एरेन्जमेन्टमा हल्का अरबी कलर पनि पेस गर्नुभएको छ अथवा अलिकति वेस्टर्नाइज गरिदिने कोसिस गर्नुभएको छ, जसको कारण के छ भने गीत साँच्ची नै एक लेभलको चाहिँ बनेको छ। म सङ्गीतकारको हिसाबले होइन, सङ्गीतको एउटा विद्यार्थी अथवा सङ्गीत पढाउने एउटा शिक्षक, सङ्गीतको समीक्षकको हिसाबले भन्नुपर्दाखेरि चाहिँ गीतलाई एउटा लेभलमा पुर्याउने काम चाहिँ महाराज थापा दाइले गर्नुभएको छ। र अगाडिको आजको शाम बेबी सबलाई सलाम बेबी भन्ने पार्टको कम्पोजिसनमा चाहिँ मलाई दुर्गाजीले स्वयं सघाउनु भएको छ। उहाँको स्टाइल हो त्यो चाहिँ, त्यो स्टाइल पनि अलिकति डिफ्रेन्ट लागेको छ भन्ने लाग्छ। म दुर्गाजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो गीतको आउटपुट, मिक्सिङ र मास्टरिङ चाहिँ लगभग 10 पटकसम्म हाम्रो किस्मत भाइ त्यहाँ हुनुहुन्छ, सरी, त्यहाँ हुनुहुन्छ किस्मत, उहाँ अहिले पछिल्लो टाइमको राम्रो रेकर्डिस्ट, राम्रो मिक्सिङ गर्नुहुन्छ। उहाँ भाइले चाहिँ 10 पटकसम्म मिक्सिङ गर्नुभएको छ। म दाइ सकेसम्म राम्रो गर्छु। यसको मतलब के हो भने भाइलाई पनि यो गीत सनी लियोनजीले उहाँले सेयर गर्दाखेरि बलिउडका राम्रा मिक्सिङ गर्ने मान्छेले, मास्टर गर्ने मान्छेले, अब त्यहाँको आर्टिस्टले हेर्दाखेरि पनि भाइको पनि काम देखिन्थ्यो। त्यो भएर पनि भाइले पनि मेहनत गर्नुभयो। मेरो साइडबाट मैले त्यस्तै मेहनत गरेको छु। र प्रोड्युसरको हकमा म अजितजीलाई पनि सम्झिन चाहन्छु, अगाडि हुनुहुन्छ कि अजितजीले पनि मलाई यहाँसम्म आउनलाई चाहिँ विशेष सहयोग अजितजीले गर्नुभएको छ। मैले नाम भुलिरहेको रहेछु, माफ पाऊँ। उहाँलाई पनि दाइ यहीँ बोलाउँदा हुन्छ, किनभने मैले अमितजीलाई आज भेटेको हो, अजितजीलाई चाहिँ मैले पहिल्यैदेखि भेटेको छु। अनि विक्रमजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र म आशावादी छु कि तपाईँहरूले यो गीतलाई पोजिटिभ न्युज सबै आम श्रोता दर्शक भनौँ, नेपाली गीत सङ्गीत प्रेमीहरूको माझमा पुर्याइदिनुहुन्छ भन्ने कुरामा विश्वस्त छु। म चलचित्र पासवर्ड भदौ 27 गते आउँदैछ, सबैलाई अनुरोध गर्न चाहन्छु। फिल्म राम्रो बनेको छ, मैले फुटेज हेरेको छु। अर्जुन, मेरो मिचु अर्जुनजीको स्टुडियोमा गएर सबै सिनहरूमा काहीँ कम्प्रोमाइज गरिएको छैन। त्यो हिसाबले अमितजीले राम्रो लगानी गरिदिनु भएको छ। हामीले राम्रो काम गर्ने कोसिस गरेका छौँ। धन्यवाद र शुभकामना दिन चाहन्छु।
एनिवे, तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक, कमेन्ट, सेयर अनि छ नि घन्टी बजाउन नभुल्नुहोला।